दर्शकवृन्द नमस्कार, हामी धौलागिरी संवादमा जुटेका छौँ। दर्शकवृन्द, अहिलेको यो समय झन्डै नेपालभर लकडाउनको समय रहेको छ। केही दिन यी क्षेत्रमा विशेष गरेर साबिकको धौलागिरी अञ्चलको म्याग्दी, पर्वत र बागलुङमा पनि निषेधाज्ञा जारी छ 31 गतेसम्मको लागि। यो समयमा कोभिड व्यवस्थापनमा कुन कुन संस्थाका के के भूमिका रहे, यस्तै विषयवस्तुमा कुराकानी गर्ने जमर्को गरेका छौँ। विशेष गरेर आज हामीले हाम्रो स्टुडियोमा आमन्त्रण गरेका छौँ र अहिलेको समयमा म्याग्दीमा कोभिडका सङ्क्रमित बेनी अस्पतालले कतिसम्म राख्न सक्छ, कतिसम्म राख्यो, के के बिरामीले उपचार पाएका छन्, अस्पताल व्यवस्थापन समितिले के के काम गर्यो, यस्तै विषयवस्तुमा कुराकानी गर्ने जमर्को गरेका छौँ। हुन त उद्योग वाणिज्य सङ्घ म्याग्दीका अध्यक्ष पनि हुनुहुन्छ, तर आज हामी यो कोभिड महामारीकै सन्दर्भमा कुराकानी गरेको हुँदा हामीले समग्र बेनी अस्पतालकै कुराकानी अलि बढी गर्छौँ। आज हामीसँग बेनी अस्पताल व्यवस्थापन समितिका अध्यक्ष बेल बहादुर कटुवाल आज हाम्रो स्टुडियोमा हुनुहुन्छ। Welcome अध्यक्षज्यू।
नमस्कार सम्पूर्ण महानुभाव।
झन्डै झन्डै यो अब हजुरको त उत्तरार्ध भनौँ होइन, करिब करिब अब यो अन्त हजुर ठ्याक्क हिजो हजुर आउँदा बेनी अस्पताल के थियो, हजुर आइसके पछाडि आजको मितिमा अहिले हामीले कुराकानी गर्दै गर्दा अस्पतालको अवस्था कस्तो छ, ठ्याक्क हिजो तपाईँ आइसके पछाडि तपाईँको टिमले गरेको कामहरू के के काम गर्नुभयो?
करिब करिब अब मेरो कार्यकालको उत्तरार्ध सुरु भयो एकदम। धन्यवाद प्रकाश यो प्रश्नका लागि। वास्तवमै भन्नुपर्दा जुन बेला सामाजिक विकास मन्त्रालयले मलाई बेनी अस्पतालको अध्यक्ष पदको मनोनयन गर्दै गर्दा बेनी अस्पताल साँच्चै एउटा तरल अवस्थामा थियो। किनभने मेरो नियुक्ति हुनुभन्दा अगाडि बेनी अस्पताल स्थानीय सरकार, स्थानीय त बेनी नगरपालिकाको मातहतमा भएको र त्यो जुन बेला हामीहरूलाई सामाजिक विकास मन्त्रालय र मन्त्रीज्यूबाट हामीलाई नियुक्ति भयो, हामी जस्तै अरू 10वटा हस्पिटललाई, त्यो बेलामा बेनी अस्पताल स्थानीय निकाय र फेरि म प्रदेशबाट भएको हुँदा केही काम गर्न थोरै असहज भयो। फेरि तत्कालीन त्यो असार मसान्त पछाडि मेरो असोजमा त्यो हाम्रो निर्णय भएपछि असोजदेखि असारसम्म हामी स्थानीय तहसँगै समन्वय गरेर काम गऱ्यौँ, बेनी नगरपालिकासँगै समन्वय गरेर काम गऱ्यौँ र त्यस पछाडि आएर जब असार मसान्त पछाडि हामी प्रदेश सरकारसँग समन्वय गरेर प्रदेश सरकार प्रदेशको सामाजिक विकास मन्त्रालयसँग समन्वय गरेर काम गर्ने एउटा अवसर मिल्यो। यसको अर्थ यो होइन कि मैले भन्दै गर्दा फेरि त्योभन्दा अगाडिको अध्यक्षले केही गर्नु भएन अथवा त्योभन्दा अगाडिको मेडिकल सुपरिन्टेन्डेन्टले केही गर्नु भएन, यो यावत कुराहरू प्रश्न उठ्न सक्छ। यसको अर्थ यो होइन, हिजो भएका सेवामा म अध्यक्ष भएर आइसकेपछि मेरो टिममा बेनी नगरपालिकाको प्रमुख, उद्योग वाणिज्य सङ्घको अध्यक्ष, तत्कालीन अध्यक्ष उत्तमजी, नगर प्रमुख हरिकुमार सर लगायत हामी एउटा टिम छ। यो नीतिगत हिसाबले जोडिने टिमभित्र रहेर गर्दै गर्दा तत्कालीन अवस्थामा एउटा त हामी नगरपालिका र स्थानीय तह र प्रदेश सरकारसँग जोडिएको अवस्था, फेरि मेरो एउटा त्यस्तो यो 2 वर्ष मैले बिताएँ, साँच्चै एकदमै मैले धेरै कुरा तरल अवस्थामा भएर एउटा काम गर्ने अवसर पनि मिल्यो, मैले एउटा मौका पनि त्यसलाई मैले अवसरको रूपमा लिएको छु। बेनी अस्पताल स्वास्थ्य कार्यालयसँग सँगै जोडिएको, स्वास्थ्य कार्यालय र हस्पिटल सँगै बसेर काम गरेको र केही तिक्तताहरू पनि रहेका रहेछन्।
जनस्वास्थ्य साबिकको जनस्वास्थ्य
जनस्वास्थ्य साबिकको जनस्वास्थ्य कार्यालयसँग जोडिएको र फेरि हामी नै नियुक्ति भएर आइसकेपछि जनस्वास्थ्य कार्यालयलाई छुट्टै गराउनु पर्ने, हस्पिटललाई छुट्टै गराउनु पर्ने, यी विविध समस्याहरू झेल्दै जाँदा पनि के हो भने तत्कालीन अवस्थामा हामीले स्वास्थ्यमा केही सुधार गर्नुपर्छ भनेर जुन हाम्रो यो कार्य समितिले निर्णय गर्यो, तत्कालीन मेडिकल सुपरिन्टेन्डेन्ट मनोज घिमिरे हुनुहुन्थ्यो, उहाँसँग सहकार्य गरेर हामीले केही नयाँपनबाट जानुपर्छ भन्ने लाग्यो। र मैले धेरै पहिला पनि भनेको छु, म जुन बेला अध्यक्ष भएर म एक हप्ता मेरो आफ्नो अध्ययनको रूपमा मैले सबै वार्डमा घुम्दै जाँदा र दिनभरि म त्यहाँ बस्दै गर्दा एउटा एकदमै खड्किएर लागेको म्याग्दीको अथवा यो धौलागिरी क्षेत्रकै विद्युतको समस्या, एउटा सामान्य बिरामीको टेस्ट गर्न पर्यो भने बिजुली नभएर दिनभरि कुर्नु पर्ने, उस्तै पर्यो भने बेलुकी एक्सरे मेसिनसम्म नचलेर फेरि त्यो मान्छे रेफर भएर पोखरा पुगेर पोखरा गएर एक्सरे गर्नुपर्ने, सामान्य उपचार गर्नुपर्ने एकदमै गाह्रो अवस्था देखिसकेपछि मैले तत्कालीन सामाजिक विकास मन्त्रालय र मन्त्रीज्यू नरदेवी पुन र त्यो तत्कालीन निर्देशक रमेश अधिकारी हुनुहुन्थ्यो, र आपूर्तिमा खेम सर हुनुहुन्थ्यो, अहिले पनि सायद खेम सर अहिले पनि हामीसँगै हुनुहुन्छ। उहाँसँग कुरा राखेर जेनेरेटरबाट यो सेवा हामीले दिन सकेनौँ भने यहाँका बिरामीहरूले सधैँ दुःख पाउँछन्। बेनीको त अहिले पनि के छ भने दिनमा पचासौँचोटि अहिले पनि लाइन जाने अवस्था भएको हुँदा अहिले पनि हामी जेनेरेटर चलाएरै हस्पिटल चलाएको अवस्था छ। र त्यति बेला चाहिँ सुरुमा मलाई लागेको त्यो बिरामीले दिनभरि कुरेर पोखरा जानु परेको पीडा देखेपछि सुरुवात मैले विद्युतको व्यवस्थापन, त्यसलाई जुन विद्युत एउटा निरन्तर नभयो भने हस्पिटल सञ्चालन गर्न गाह्रो हुने रहेछ भन्ने महसुस गरेर विद्युत व्यवस्थापनबाट सुरु गऱ्यौँ। र त्यो व्यवस्थापनमा हामीले 72 केबीको एउटा जेनेरेटर छ र सामाजिक विकास मन्त्रालयसँग फेरि समन्वय गरेर थप 10 केबीको र अहिले तिनवटा अप्सन छ। एउटा विद्युत कार्यालयबाट आउने विद्युत छ, त्यो भएन 72 केबीको छ, त्यो पनि कहिलेकाहीँ बिग्रियो भने हामी 10 केबीले पनि फेरि अरू सेवा सञ्चालन गर्ने गरेर एउटा तिनवटा ब्याकअपको रूपमा राखेर अहिले बेनी अस्पताल सञ्चालन गरेका छौँ। र अब यति गर्दै गरिसकेपछि त अब सेवा विस्तार गर्नुपर्छ भन्ने हामी साथीहरूसँग मैले पनि सल्लाह राय मागेँ। र तत्कालीन अवस्थामा बिरामीहरू आउने लाइन बसेर दिनभर कुर्नुपर्ने, एउटा अलि बलियो मान्छे आयो घुचर दिने, बुढाबुढीहरूलाई अप्ठ्यारो हुने भइसकेपछि मलाई लाग्यो होइन त्यो टोकन मेसिनको एउटा अवधारणा अब प्रविधिसँगै जोडिएर जानुपर्छ भनेर टोकन मेसिन ल्याएर क्यु सिस्टमको जुन बिरामीहरू वेटिङ गरेर बसेर आफ्नो नाम आएपछि जाने एउटा प्रावधान सुरु गऱ्यौँ। आर्थिक हिसाबले पारदर्शिता हुनुपर्छ भनेर क्यास काउन्टरलाई हामी सफ्टवेयरसँग जोड्यौँ। सफ्टवेयरसँग जोडिसकेपछि अहिले एक द्वार छ। हामी कहाँ एम्बुलेन्सै कोही बिरामी चढेर जानुपर्छ, एम्बुलेन्समै जानुपर्छ भने पनि हाम्रो एक नम्बर काउन्टरमा गएर उहाँहरूले तोकिएको रकम त्यहाँ जम्मा गरेपछि मात्र हाम्रो एम्बुलेन्स हिँड्छ। त्यहाँ कोही व्यक्तिले पनि कुनै कर्मचारीले पनि क्यासको कारोबार गर्न नपाउने गरेर एकद्वार प्रणाली गरेर हामी क्यास काउन्टरलाई सुरुवात गऱ्यौँ। अब यति गर्दा गर्दै हाम्रो भित्र थियो फार्मेसी, धेरै बिरामीहरूले नदेख्ने, हामी बिमा पनि बेनी अस्पतालमा सुरु भएको हुँदा धेरै बिरामीहरूलाई औषधिको चाहिँ थोरै समस्या हुने भइसकेपछि त्यो पुरानो फार्मेसीलाई अलिकति परिमार्जित रूपमा लैजानुपर्छ, यसलाई अलिक व्यवस्थित गरेर लैजानुपर्छ भनेर अहिले बेनी अस्पतालकै इमर्जेन्सी र ओपिडीको ठिक अगाडिपट्टि एउटा सानो एउटा बिल्डिङ तयार गरेर त्यो बिल्डिङ बनाउनलाई हामीलाई लायन्स क्लबले सहयोग गर्नुभएको छ। लायन्स क्लबका साथीहरूले उहाँहरूले एउटा सानो बिल्डिङ बनाइदियो, त्यसमा हामीले फार्मेसी सञ्चालन गऱ्यौँ र अहिले मलाई लाग्छ बिरामीहरूलाई फार्मेसीमा आउन जानलाई औषधिको बारेमा जानकारी लिन सजिलो भएको छ। हामी व्यवस्थित फार्मेसी सञ्चालन गऱ्यौँ। त्यसपछि तत्कालीन मेडिकल सुपरिन्टेन्डेन्टसँग बसेर हाम्रो एनएसआईले मात्र सपोर्ट गरेको एकजना जिपी डाक्टरले मात्र बेनी अस्पताल सञ्चालन भएको अवस्था, अरू सबै मेडिकल अवस्था विशेषज्ञ सेवा नभएको हुँदा पाटन अस्पतालसँग म र त्यो तत्कालीन मेडिकल सुपरिन्टेन्डेन्ट मनोज घिमिरेले पाटन हस्पिटलसँग समन्वय गरेर तीनजना हामी विशेषज्ञ डाक्टर बेनी अस्पतालमा आउने एउटा वातावरण बनिसकेपछि अहिले पाटन हस्पिटल डाक्टरसँगै अहिले त यो पछिल्लो चरणमा हामीले केही सेवा सुविधाहरू पनि फरवर्ड गरेका छौँ। डाक्टरलाई पनि केही हामीले सेवा सुविधाहरू व्यवस्थापन समितिबाट व्यवस्थापन गरेको कारणले अहिले हामीसँग चारजना एक्स्ट्रा अरू विशेषज्ञ डाक्टर पनि भएको हुँदा अहिले तत्काल त हामी विशेषज्ञ सेवा पनि सञ्चालनमा ल्याएका छौँ। त्यसपछि
तपाईँहरूको एउटा कुरा नि सबैभन्दा यो देखिएको, अब हजुरले भन्नुभयो तपाईँको कार्यकालमा तपाईँले घचघचाउन नसकेको नदेखिएको यो ठेकदारको बदमासी चाहिँ त्यसलाई चाहिँ त्यो भवन त्यो हजुर आउने बेला पनि त्यो भवन अलि थोरै नै काम भएको थियो, अहिले पनि हजुर भएकै बेला यति धेरै फेरिस्ता हेरेर भन्दै गर्दा पनि तर यो घचघचाउन सक्नु
एकदमै यो सबै कुरा सक्दै गर्दा मैले यो तपाईँसँग मलाई लाग्छ 1-1.5 वर्ष अगाडिको जुन मेरो भर्खर भर्खर हुँदा तपाईँहरूसँगै मैले त्यति बेला अलिकति सुचारू हुन्छ कि भन्ने आशा लागेको। अब हामीले हाम्रो तौर तरिकाबाट र हाम्रो जिल्लाका सभासद समेतलाई पनि लगेर तत्कालीन मन्त्री नरदेवीज्यूहरूलाई पनि लगेर हामी विभागसम्म पनि पुग्यौँ। तर यो ठेकदारको र यो ठेक्का प्रक्रियागत हिसाबले नै हामीले उसलाई कारवाही गर्न सकेको अवस्था होइन। अझ पनि एक महिना बाँकी छ उसको थप म्याद। त्यो थप म्याद हुनुभन्दा अगाडि त्यसलाई कोल्याप्स गर्न पनि नमिल्ने अथवा त्यसलाई डिजर्भ गर्न पनि नमिल्ने, त्यसलाई कारवाही गर्न पनि अप्ठ्यारो हुने यस्ता विविध समस्याहरू देखिए। र मैले फेरि अनुरोध गरेँ म्याग्दीवासी, म्याग्दीका राजनीतिक गर्ने राजनीतिक कर्मीहरू, समाजसेवीहरू, हामी सबै लागेर एकचोटि फेरि पनि हामीले यो भवनको बारेमा सोच्नुपर्नेछ। अहिले प्रमुख जिल्ला अधिकारीज्यू एकदमै लाग्नु भएको छ। हामीले पनि धेरै प्रयास गरेका छौँ, तर त्यो ठेकेदारसँगबाट समन्वय गरेर काम गराउन सकेको अवस्था छैन। अब फेरि पनि मैले अनुरोध गरेँ यही च्यानल मार्फत, यहाँहरू मार्फत मैले के अनुरोध गर्छु भने हामी सबै जुटेर एकचोटि यो भवनको बारेमा लाग्नुपर्छ। यदि यो भवन बनेको भए सायद अहिले म्याग्दीले कोभिडसँग जोडे मैले धेरै मान्छे हामीले गुमायौँ, हाम्रा धेरै आफन्तीहरू गुमाएका छौँ। यदि त्यो हस्पिटल राम्रो भइदिएको भए मलाई लाग्छ धेरै बिरामीलाई हामीले त्यहाँ सेवा दिन सक्थ्यौँ र धेरै मान्छेले ज्यान गुमाउनु पर्ने थिएन। यो अवस्था चाहिँ सिर्जना भएको छ। र यो भवनको बारेमा मैले यति भने, यति हुँदाहुँदै पनि मेरो कार्यकालमा भए गरेका कामलाई मैले बुँदागत हिसाबले भने हामी डायलिसिस सेवा सुरु गरेका छौँ। त्यसपछि 5 बेड आइसियु हामीसँग स्थापित छ। इमर्जेन्सी अवस्थामा चाहिँ हामी चलाउन सक्छौँ, चलेको पनि छ। अहिले पनि एकजना बिरामी हामीसँग आइसियुमै हुनुहुन्छ।
यसैलाई म जोडेँ, यसैमा जोडेँ। हजुरले भन्नुभयो अब डायलिसिस पनि गर्नुभयो, डायलिसिस पनि पहिले प्याक भएको, सबैले नपाएको अवस्था हो, अलि बढी
हजुर, यस्तो म्याग्दीमा डायलिसिस सेवा लिने बिरामीहरू, जस्तो डायलिसिस किडनी फेलर बिरामीहरू हामीसँग सम्पर्कमा अहिले आएका 50 जना हुनुहुन्छ। हामीले अब यो हप्तापछि नै हामीले दोस्रो सिफ्टको रूपमा सञ्चालन गर्दैछौँ र प्रदेश सरकारले 2वटा मेसिन थपेर ल्याउँदैछ। अहिले हामीसँग 10 जना बिरामीले मात्र सेवा लिनुभएको छ भने आउने हप्ताबाट म आजै यहाँहरूमा जानकारी गराएँ, आउने हप्ता यो 15 गतेभित्रमा हामीले थप 12 देखि 15 जना मान्छे गरेर करिब 30 जना किडनी फेलर बिरामीहरूलाई हामीले सेवा सञ्चालनमा ल्याउने गरेका छौँ।
जस्तै अर्को जोडेँ मैले यसैमा, यो हजुरले जोड्नुभयो आइसियुमै जोडेँ।
हजुर हजुर,
अब बेनी अस्पतालले रिस्क लिन नचाहेर आइसियु चलाउने, चल्छ चल्छ भइहालेपछि त लान्छ भन्ने, तर रिस्क लिन चाहेन है स्वास्थ्य कर्मीहरूले, एकदम पोखरा पठाइहाल्ने, ल ठिक छ आइसियु छ माथि 5 बेडको आइसियु छ भनेर भन्ने बेलामा प्रचार गर्ने।
एकदम होइन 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 होइन, यस्तो
हामीले प्रदेशमा बुझ्दा पनि, सामाजिक मन्त्रालयमा स्वास्थ्य निर्देशनालयमा बुझ्दा पनि है त्यहाँको मान्छेले रिस्क लिनै नचाहेर त पठाइदिन्छ भन्ने, त्यो चाहिँ समस्या हो।
होइन होइन होइन, यो कतिपय कुराले बुझेर भने, कतिपयले बुझेर भनेनन्। हजुरले जे सुन्नु भएको छ जनमानसबाट अथवा कसैले त्यसरी भनेको होला, उसको बुझाइले त्यो ठिक हुनसक्छ। मैले थोरै कुरा जोडेँ। एउटा आइसियु बेड सञ्चालन गर्नको लागि अथवा एउटा वार्ड सञ्चालन गर्नको लागि मिनिमम रिक्वायरमेन्ट हुन्छ। अब अहिले हामीसँग बरु करिब करिब स्टाफ नर्सदेखि लिएर प्यारामेडिक्सहरूमा करिब करिब सम्पन्न छ। तर जब आइसियु सञ्चालन गरिसक्यो भने आइसियुमा राखिसकेपछि त्यो बिरामीलाई हामीले के केयर गर्नुपर्छ, औषधि कसरी सञ्चालन गर्नुपर्छ, त्यो खालको मेन पावर हामीसँग छैन। फिजिसियन डक्टर हामीसँग हुनुहुन्न, मेडिसिनको डक्टर हामीसँग हुनुहुन्न। यो फिजिसियन र मेडिसिनको डक्टर हुने हो भने हामी निरन्तर रूपमा ड्युटी खटाएर, आज जसरी हामीले डायलिसिसमा एउटा स्टाफ हामीले 5 जना 6 जना स्टाफ खटाएर डायलिसिस सबै सेवा सञ्चालन गरेका छौँ, त्यसै गरेर निरन्तर रूपमा चलाउनको लागि हामीलाई प्यारामेडिक्समा केही हामी विकास समितिले पनि त्यसलाई व्यवस्थापन गर्न सकिने देखिन्छ र हामीले गर्छौँ पनि। तर जुन डक्टरको समस्या छ त्यो डक्टरको समस्या नहुँदासम्म कसैले पनि त्यो माथिबाट आक्षेप लाओस् या तलको मान्छेले आक्षेप लाओस्, त्यो कुरो चाहिँ मैले किन स्वीकार्दिनँ भने मेन पावर नहुँदासम्म कुनै पनि डक्टर हामीसँग हुनुहुन्छ, 4 जना 5 जना विशेषज्ञ डक्टर हुनुहुन्छ, त्यो कुन बेलालाई मात्र अहिले प्रयोग गर्नुभएको छ। अकस्मात कसैलाई हार्ट इन्जुरी भयो, त्यही भएको भर्ना भएको बिरामीलाई उठाएर लान सक्ने कन्डिसन रहेन भने उहाँ डाक्टर साहबहरूले नै आफूलाई म्यानेज गरेर त्यहाँको ड्युटी म्यानेज गरेर हामीले सञ्चालन गरेका छौँ। अहिले पनि एकजना बिरामी हामीसँग हुनुहुन्छ, हामी सञ्चालन गरेका छौँ। तर निरन्तर गराउन लागि विशेष गरेर बेनी अस्पताल मात्रै होइन, गण्डकी प्रदेशका धेरै हस्पिटलहरूमा आइसियु सञ्चालन हुन नसकेको कारण हामीले डक्टरहरूलाई व्यवस्थापन गर्न सकेका छैनौँ। गण्डकी प्रदेशले यसलाई व्यवस्थापन गर्न सकेको अवस्था छैन, एकदमै नभएको यही हो।
स्वास्थ्यकर्मीकै अभावमा आइसियु सञ्चालन भएको छैन, यसरी बुझ्दा हुन्छ।
हामी मात्रै होइन, आइसियु बेड छैन, यही हो एकदम।
आइसियु छ, काम लाग्छ, सामान छ, तर स्वास्थ्यकर्मी छैन, यही हो।
स्वास्थ्य कर्मीमा पनि प्यारामेडिक्स चाहिँ हामीले म्यानेज गर्न सक्छौँ, डक्टरको चाहिँ समस्या छ।
हजुर,
यसै गरेर हजुर
र अर्को कुरा मैले जोडेँ हजुरलाई, अर्को कुरा सँगसँगै अहिले यो समयमा अलिक बढी चर्चा, धेरै ठाउँमा चर्चा के आयो भने अक्सिजन, मतलब तपाईँहरू भन्नु संयोग पनि भन्नुपर्छ, अक्सिजन प्लान्टको हिसाबले जहाँसुकै अक्सिजन भएन ल हाहाकार छ हाहाकार छ भन्दा अब तपाईँहरूको जाँदा त पहिला जाँदा बित्तिकै अक्सिजन देखिन्छ, अक्सिजनको प्लान्ट पनि देखिने गरिराख्नु भएको छ बेनीमा।
होइन, मैले जोड्दै थिएँ, म त्यही एकदम
अब जस्तै भनौँ न एउटा काम, अब यो कामले त अब हिजो अलिक सामान्य जस्तो लाग्थ्यो, अक्सिजनको यो किन त्यति धेरै महत्त्व हुँदो रहेछ होइन, किन बल्ल मान्छेले अहिले यता
हो, अहिले बुझेँ, अहिले सर्वसाधारणले अहिले बुझ्यो। म त्यो कुरामा जान्छु। मैले भए गरेका मेरो कार्यकालमा भएका कामलाई मैले बुँदागत हिसाबले मात्र भन्छु र लास्टमा मैले अक्सिजनको बारेमा भन्दैछु। हामी बच्चा वार्ड सञ्चालन गरेका छौँ, आँखाको सेवा सुरु गऱ्यौँ। हिजो रेडक्रसले त्यहीँभित्र सञ्चालन गरेको थियो, अहिले रेडक्रसले दरबाङ गरेर गर्नुभएको छ भने बेनी अस्पताल 50 बेड हुँदै गर्दा उसको एउटा डिपार्टभित्र पर्ने आँखा पनि हो र त्यसलाई स्थापित गर्नुपर्छ भनेर मैले तत्कालीन बेलामा आवाज उठाएँ र अहिले आँखाको सेवा पनि हामी सञ्चालन गरेका छौँ।
युएसजी मेसिन मात्र थियो हिजो, अहिले हामीले युएसजी मेसिनसहित इको पनि गर्न मिल्ने मेसिन जडान गरेका छौँ र अहिले इको सेवा हाम्रो डाक्टर साहबहरूले दिन सक्नुहुन्छ। महिला सम्बन्धी परीक्षण गर्नको लागि अहिले महिला विशेषज्ञ डाक्टर पनि हामीसँग हुनुहुन्छ। र अझ सबभन्दा मलाई काम गरेर एकदमै आत्मसन्तुष्टि लागेको, बेनीमा खानेपानी साँच्चै महँगो छ। बेनी खानेपानीको हामी प्रयोग गर्दाखेरि अहिले एकदमै महँगोमा पानी प्रयोग गऱ्यौँ। त्यो पानीले चाहिँ भोलि गएर हस्पिटलले खर्च थेक्न सक्दैन भन्ने लागिसकेपछि मैले त्यति बेला सामाजिक विकास मन्त्रालयसँग मैले सुरुमा आवाज उठाएको, मैले अहिले धेरै हस्पिटलहरूमा डिप बोरिङहरू चलेका छन्, खानेपानीको अथवा अरू सरसफाइको पानीको व्यवस्थापन भएको छ। त्यति बेला मैले दावाका साथ भन्छु, मैले आवाज उठाएको हो। मैले आवाज उठाइसकेपछि तत्कालीन मन्त्री नरदेवी पुन्ज्यू र सचिवज्यूहरूसँग बसेर एउटा निर्णय भएर हामीलाई 40 लाख बजेट छुट्याइदिनु भएको छ। हामीले डिप बोर गरेर 160 मिटर तल पुगेर पानी निस्किसकेको अवस्था छ। अब त्यसलाई हामीले जडान गर्न मात्र बाँकी छ। हामीले यो हप्ताबाट सायद अस्पतालभित्रैबाट डिप बोरबाट हामीले पानीको व्यवस्थापन गरेका छौँ। अब मलाई लाग्छ 20-30 वर्षसम्मको लागि बेनी अस्पतालले पानीको लागि कुनै समस्या झेल्नु पर्दैन होला। प्राविधिक हिसाबले त्यो मोटर बिग्रेला, मोटर फेर्ने कुरा होला, पाइपमा कुनै समस्या होला, त्यो पाइपमा समस्या होला, तर अब पानी कहाँबाट ल्याउने, कसरी ल्याउने भन्ने विषयलाई अब चाहिँ सोचिरहनु पर्छ जस्तो लाग्दैन। बिजुलीको बारेमा पनि बिजुली अफिस गोबाट विद्युत हामीसँग सम्पर्क के अरे हाम्रोमा सम्बन्ध टुट्यो भने पनि हस्पिटललाई हामी जेनेरेटरबाट भए पनि सेवा सञ्चालन गर्छौँ, सेवा अटो सिस्टम बनाएका छौँ।
अटोमेटिक जेनेरेटर चल्छ। हजुर,
त्यो भएर अब यी यावत कुरा चाहिँ सेवा हामीले सुरु गरिसकेको हुँदा
अक्सिजन चाहिँ प्लान चाहिँ पहिल्यै पऱ्यो है त।
अब यी धेरै कुरा हामीले गरेका छौँ। त्यसमध्ये यो कोभिडसँग जोडिएकोमा गण्डकी प्रदेशले नै यसलाई एकदम राम्रो राम्रो योजना सञ्चालन गरेको मैले मान्छु। किन सबै हस्पिटलहरूमा अघिल्लो वर्ष 75 लाख रुपियाँ गण्डकी प्रदेशले अक्सिजन प्लान्ट स्थापनाको लागि दिएको थियो। जुन बेला हुँदै गर्दा हामीकोमा अरूकोमा भन्दा हामीकोमा अक्सिजनको कमी भएन भनेर हजुरहरूले पनि सुन्नु भएको छ, नभएकै हो। यसमा केही कुरा हामीले म्यानेज गऱ्यौँ होला, केही कुरा हाम्रो अक्सिजन प्लान्टले पनि साथ दिएको। कतिपय हस्पिटलहरूमा हिजो 10 सिलिन्डर क्षमताको थियो र तत्कालीन अवस्था हाम्रो भवन नबनेको हुँदा मैले र त्यति बेलाको मेडिकल सुपरिन्टेन्डेन्टले डाक्टर अमृत अधिकारी हुनुहुन्थ्यो, उहाँले र मैले सल्लाह गरेर अब हामी पाइपिङ गर्न सक्ने कन्डिसन छैन, यसको क्षमता बढाउन त भनेर हामीले त्यति बेला नै अरू हस्पिटलकोमा भन्दा हामीले 10 सिलिन्डर क्षमताको बढीको हामीले जडान गरेका थियौँ। अब सौभाग्य अहिले त्यसले हामीले जस पाउने काम पनि भयो र एउटा बिरामीलाई सकुशल त्यो मान्छेलाई आएर अक्सिजन छैन, तिम्रो अक्सिजन पाएन, हामीले सक्दैनौँ, भर्न लिन सक्दैनौँ भन्ने अवस्था पनि रहेन। यो हुँदै गर्दा यो कोभिडसँग जोडिएको बेला हामीले फेरि पनि मागेका छौँ। अहिले मलाई लाग्छ गण्डकी प्रदेशलाई 75 देखि 100 सिलिन्डरको हामीले प्लान चाहियो भनेर माग पत्र पेस गरेका छौँ। आउला या नआउला अबको बजेटमा देखिएला। फेरि पनि हिजो हामीले स्थापना गरेकोले हाम्रो बेनीको हिसाबमा म्यानेज गरेर अहिलेसम्म चलेको छ। र फेरि त्यो बेलामै एउटा रिफिल हाम्रो चाहिँ छुट्यो। त्यो रिफिल गर्ने हामीले मेसिन सञ्चालन हुँदा त सबै बेडमा जाँदा त भर्न मिलेन, तर बिरामी कम भयो भने त भर्न मिल्छ नि त। त्यो मिल्नको लागि हामीले त्यति बेला छुटेछ र तत्कालीन माननीय भूपेन्द्र थापाज्यू र संसद विकास कोषको बजेटमा धौलागिरी गाउँपालिका र रौगङ्गा गाउँपालिकामा केही बजेट खर्च नभएको र त्यो बजेटबाट बेनी अस्पताललाई एउटा इन्डोस्कोपी मेसिन मैले अहिले छुट्याएको छु। अब हामी हप्ता दिनपछि नै बेनी अस्पतालमा इन्डोस्कोपी को सेवा पनि सुरु गर्दैछौँ। धौलागिरी गाउँपालिका र संसद विकास कोषको बजेटबाट आएको एमाउन्टले हामीले इन्डोस्कोपी खरिद गऱ्यौँ र अन्नपूर्ण के अरे रौगङ्गाबाट आएको बजेटले हामीले त्यो रिफिल गर्ने एउटा बुस्टर भन्ने मेसिन छ, बुस्टर जडान गरेको हुँदा हामीले बिरामीलाई दिँदा अक्सिजन बिरामीसँग खर्च भयो भने भयो, भएन भनेपछि हामी मेसिनबाट पनि फेरि रिफिल पनि गर्ने व्यवस्था बेनी अस्पतालमा छ।
जस्तै अब हजुरले जोड्नुभयो, अब हामी कोभिडतिर जाउँ, किनकि अब यो समयमा अलि लामो कुरा गरियो यो कुरा होइन।
हस्,
अब कोभिडसँग कतिपय कुरा जोडिए पनि कस्तो छ यो बेला ठ्याक्क अब हजुर त अब हुन त अब ठ्याक्कै स्वास्थ्यकर्मी भन्दा पनि अस्पतालमा बसिराख्ने यो समय पिक आवर हो कि अलिकति माथि आएर फेरि तल झर्दै गरेको जस्तो देखिन्छ अस्पतालमा। खास भन्न त के भनिन्छ भने बाहिरभन्दा बाहिर चोकमा हिँड्ने बाटामा हिँड्नभन्दा कोभिडको अवस्था कस्तो छ अस्पतालमा गएर देखिन्छ, स्वास्थ्यकर्मी त बल्ल देखिन्छन्।
एकदम एकदम
बाहिर हेर्नेले कतिपयले असाध्यै हो भनेका छन्, कतिपयले केही पनि होइन भन्ने छन्। अब त हजुर त आफै पनि सङ्क्रमित हुनुभयो, त्यहीँ बस्दा बस्दै सङ्क्रमित हुनुभयो।
हो एकदम। अब सङ्क्रमित भन्दा पनि एकदम जटिलबाट विश्वका 10% मान्छे मात्र बाँच्छन्, त्यो अवस्थाबाट बाँचेर आएको मान्छे एकदमै।
त्यो पर्नुभयो हजुर पनि। अहिले आजको दिनमा कस्तो छ अवस्था, कतिको बिरामीहरू भनौँ न सङ्क्रमितहरू आउने सङ्ख्या कस्तो छ?
अब यसो यो कोभिड हामीले दुईवटा लडाइँ लडिसक्यौँ। अघिल्लो वर्ष एउटा हिसाबले सेटल भएर गयो र अहिलेको वर्ष पनि करिब करिब अब अन्त्य अन्त्य हो कि भन्ने हामीलाई लागेको छ। अघिल्लो वर्षको कोभिड, यो वर्षको कोभिड, बेनी अस्पताल व्यवस्थापन समितिले हामीले जे इच्छा राख्यौँ, म्याग्दीका नागरिकले जे इच्छा राख्यौँ, त्यो इच्छा पुरा गर्नको लागि मैले हजुरको यो च्यानल मार्फत, धौलागिरी टिभी मार्फत मैले विशेष गरेर सबभन्दा पहिला बेनी अस्पतालका स्वास्थ्यकर्मी, हामीलाई कोभिडमा सफल बनाएका, हाम्रा केही नागरिकहरूलाई सहज बनाएर बचाएको हो भने बेनी अस्पतालका स्वास्थ्यकर्मी हो। मैले यो च्यानल मार्फत सबभन्दा पहिला बेनी अस्पतालका स्वास्थ्यकर्मीहरूलाई मेरो तर्फबाट र म्याग्दीका सम्पूर्ण जनताहरूको तर्फबाट र बेनी अस्पताल व्यवस्थापन समितिको तर्फबाट उहाँहरूलाई हार्दिक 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 धन्यवाद व्यक्त गर्न चाहन्छु। किनभने कुनै दिन पनि मलाई लाग्छ अघि पछि त्यस्ता कम्प्लेन आउँथ्यो होला सायद, मलाई लाग्छ म करिब करिब दिनको 12 देखि 18 घन्टासम्म म हस्पिटलभित्रै छु। यो बिचमा चाहिँ मलाई स्वास्थ्य कर्मीहरूले तिमीहरूको डक्टरले बिरामी हेरेन, तेरो चाहिँ नर्सले चाहिँ बिरामी छोइदिएन, त्यो बिरामीलाई ऊ परबाट टाढाबाट हेऱ्यो, यी यावत कुराहरू अरू ठाउँमा सुन्ने गरेको बेनी अस्पतालमा सुन्नु परेन। त्यो भएर बेनी अस्पतालका स्वास्थ्य कर्मीले बेनीको व्यवस्थापन समितिको, बेनी अस्पतालको इज्जत थामिदिनु भएको छ। यसको लागि पनि उहाँहरूलाई विशेष आभार र धन्यवाद व्यक्त गर्न चाहन्छु।
जस्तै राख्नै नमिल्ने ठाउँ गरे त्यस्तै एकदम धेरै आएर बेडहरू बढी भएर राख्नै नमिल्ने अवस्था भयो कि झन्डै झन्डै थेग्नु भयो के छ?
मैले भने हामी
जस्तै अब कोभिडका बिरामी एकचोटि त यस्तो आयो कि एक घरमा घर घरको परिवारै पुरै कोभिड देखिएको त्यो अवस्था आयो कि आएन?
एकदम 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 यस्तो अघिल्लो वर्ष चाहिँ कस्तो भयो भन्नुहुन्छ भने अघिल्लो वर्षको कोभिड र यो वर्ष जुन सेकेन्ड लहर आयो, सेकेन्ड लहरमा चाहिँ एकदमै जटिल अवस्था। अघिल्लो वर्ष त के थियो, बाहिरबाट आउने मान्छेहरूलाई मात्र हामी आइसोलेट गर्थ्यौँ र त्यो आइसोलेटले गर्दा गाउँसम्म पुगेको थिएन। अघिल्लो वर्ष धेरै सजिलो भयो भन्ने अहिले अघिल्लो वर्ष त्यो एकदमै असहज लागेको थियो हामीलाई। जब दोस्रो लहर हामीले म्यानेज गऱ्यौँ, दोस्रो लहर म्यानेज गर्दा अघिल्लो वर्ष त केही पनि होइन रहेछ भन्ने लाग्यो। दोस्रो लहर जुन बेला सुरु भयो, सुरु हुने बेलामै हामी थोरै ढिलो गऱ्यौँ। लकडाउन एक दिन छिटो गर्नु पर्थ्यो, हामी थोरै ढिलो गरेकै हो। हामीले नडाटीभन्दा म उद्योग वाणिज्य सङ्घको अध्यक्षको नाताले म डिसिसिएमसीको मिटिङमा जाँदा मैले एक हप्ता अगाडि हामी लकडाउन गरौँ भनेको हो, तर त्यो के थियो, देशभरि कहीँ पनि लकडाउन सुरु भएको थिएन। अलिअलि चाहिँ अब कोरोना चाहिँ बढ्यो है बढ्यो है भन्ने चाहिँ हल्ला हुँदा हामीले त्यति बेला ढिलो गर्नाले म्याग्दीले अलिकति हामीले धेरै क्षति बेहोर्यौँ। यो हुँदै गर्दा पनि जब गाउँ गाउँमै पुग्यो कोभिड, बजारभरि छरपष्टै भयो र धेरै बिरामी हुँदै गर्दा बेनी अस्पतालले कसरी म्यानेज गर्यो त भन्ने विषयमा मैले छोटकरीमा राखेँ। हामीले सुरुमै अघिल्लो वर्षको अनुभवलाई अहिलेको कार्ययोजनाभित्र राख्यौँ। हामीले सुरुमै डाक्टर र त्यहाँका प्यारामेडिक्सहरूसँग म लगायतका साथीहरू हामी मिटिङ बस्यौँ। उहाँहरूलाई सबैलाई अब कोभिडको चाहिँ सङ्क्रमण बढ्ने अवस्था आयो भनिसकेपछि उहाँहरूको ड्युटी रोस्टर बनाएर कोभिडमा कसले कसरी हेर्ने, फिभर क्लिनिक कसरी चलाउने, ओपिडी त्यो बेला बन्द भइसकेको थिएन, ओपिडी कसरी चलाउने भन्ने विषयलाई लिएर सबभन्दा पहिला डाक्टर साहबहरू र अरू प्यारामेडिक साथीहरूसँग बसेर हामीले ड्युटी बनायौँ। उहाँहरूले सौहार्द रूपमा एकदमै स्वीकारेर अब हामी यसरी काम गर्ने भनेर उहाँहरूले प्लान बनाएर ल्याउनु भयो। त्यो ल्याउँदै गर्दा के भयो भने अघिल्लो वर्ष चाहिँ कोभिडले ओपिडी बन्द गरिदियो, गाउँ गाउँदेखि आएका दीर्घरोगीहरूले औषधि किन्न पाउनु भएन, औषधि नपाउने अवस्था रह्यो। त्यसलाई अहिले टुङ्गाउनलाई डाक्टर साहब डाक्टर जितेन्द्रलाई मैले फेरि पनि सम्झेँ। डाक्टर जितेन्द्रले पनि एउटा यो प्लान बनाइदिनु, त्यसो भने हामी ओपिडीको बिरामीहरूले हेर्न सकेनौँ भने बिरामीलाई औषधि दिनुपर्छ भनेर हाम्रा छवटै स्थानीय तह र पर्वतको जलजला पनि हाम्रै हस्पिटलभित्र उहाँहरूको सेवा क्षेत्र भएको हुँदा उहाँहरूलाई राखेर हामीले समेटेर 7 दिनको रुटिन बनायौँ। प्रत्येक बार कुन कुन वडा अथवा कुन कुन गाउँपालिकाले का नागरिकहरूले ओपिडी बन्द भयो भने पनि उसले खाइराखेको औषधि लिन आउने भनेर हामी रुटिन तयार गऱ्यौँ। त्यो रुटिन तयार गर्दा बित्तिकै के भयो भने हस्पिटलभित्र आउने बिरामीको चाप थोरै कम भयो, अलिकति सेग्रिगेट भएर आयो, पालै पालो आउन थाले, त्यसले पनि सजिलो भयो। त्यो हुँदै गर्दा फेरि के भयो, लकडाउन सुरु भयो, अलिकति च्यापेर गइसकेपछि फेरि डाक्टर साहबहरूले होइन अब हामी गेटबाटै स्वास्थ्य कर्मीको परीक्षण गरेर भित्र लैजानुपर्छ र भित्र जाने बिरामी सबै ठाउँमा छरपष्ट भएर नजाओस्, त्यसले केही सङ्क्रमण चाहिँ हो हस्पिटलमा गइसकेपछि सङ्क्रमण हुने ठाउँ पनि हो र त्यो बिरामीको उपचार हुने ठाउँ पनि हो। त्यसलाई हामीले मध्यनजर राखेर गेटमा अझ योभन्दा अगाडि सेकेन्ड फेजमा हामीले हेलो डक्टर राख्यौँ। हेलो डक्टर सेवा सञ्चालन गरेर हामीले हाम्रा वेबसाइट, हाम्रा फेसबुक हामी सबै साथीहरूले सेयर गर्ने गरेर सञ्चारकर्मी साथीहरूलाई अनुरोध गरेर सबै साथीहरूले बेनी अस्पतालका डाक्टर साहबहरूको नम्बर र त्यसमा चाहिँ सहयोगको लागि समन्वयको लागि मेरो नम्बर पनि राखेर हामीले हेलो डक्टर सेवा सञ्चालन गरिसकेपछि पनि धेरै बिरामीहरूले फोनबाट हामीसँग सम्पर्क भइसकेपछि अलिकति यसलाई सेग्रिगेट गऱ्यौँ। अहिले चाहिँ के छ भने अब आजसम्मको स्थिति भन्यो भने गेटमा हाम्रोमा एकजना डाक्टर साहब हुनुहुन्छ, डेन्टल डाक्टर साहब र स्वास्थ्य कर्मी बस्नुहुन्छ। गेटमा आइसकेको बिरामीलाई उसको स्थिति बुझ्नुहुन्छ, उसको सबै भाइटल लिनुहुन्छ, उसको ज्वरो कस्तो छ, रुगाखोकी के छ त्यो सोधेर त्यो बिरामी नर्मल हो भने नर्मल इमर्जेन्सीमा जाने, कोभिडको सस्पेक्टेड हो भने कोभिड इमर्जेन्सीमा जाने र फिभर हो भने फिभरमा जाने गरेर यसरी सेग्रिगेट गरेर हामी सञ्चालन गऱ्यौँ। यति गर्दै यो बिचमा चाहिँ असाध्यै बढ्यो, हजुरले भने जस्तै गाउँबाट ल्याउने बिरामीको चाप बढ्दै जाने। हामी कहाँ सुरुमा 5वटा प्री आइसोलेसन, 10वटा पुरानो हाम्रो चाहिँ ओपिडीलाई बन्द गरेर 10वटा आइसोलेसन बेडबाट सञ्चालन गरेका थियौँ। त्यही बेलामा एउटा दुर्भाग्य, म चाहिँ 12-13 दिन म हस्पिटल आउनु नमिल्ने वातावरण बन्यो। त्यो बेला पनि डाक्टर साहबहरू लाग्नुभयो, बेनी नगरपालिका लागेर अब फेरि अर्को 25 बेडको बनाउनु पर्छ भने हामी त्यही बन्दै गरेको भवनलाई टेम्पोरेरी अब अस्थायी रूपमा त्यसलाई हामीले आइसोलेसनको रूपमा विस्तार गर्ने भनिसकेपछि म पनि 13 दिनपछि मेरो आमा बित्नु भएको थियो। 13 दिनपछि म उम्किएर आएर त्यसलाई चाहिँ हामी छिटछिटो गरेर त्यसलाई सञ्चालनमा ल्यायौँ। यद्यपि हामीसँग छ के र हामीले किन त्यसलाई पनि हामी म्यानेज गर्न सक्यौँ जस्तो मलाई लाग्छ भने हामी 10 बेड हुँदाखेरि पनि डाक्टर साहबहरूले त्यसलाई 15 बेड 20 बेड राख्न सक्नु भएको थियो। इमर्जेन्सीमा 5वटा बेड छ, तर त्यहाँ हामी 10 जनासम्म बिरामीहरू राखेर सेवा सञ्चालन गऱ्यौँ। 5 जना बिरामीलाई हामीले सिधै अक्सिजन प्लान्टबाट आएको पोर्टबाट हामी अक्सिजन दिन सक्थ्यौँ र अरू 5 जनालाई सिलिन्डरबाट दिएर पनि हामी अक्सिजन इमर्जेन्सीमा 10 जना बिरामी उता 10 जना भएको ठाउँमा 20 जनासम्म राखेर गऱ्यौँ र पछाडि यता 25 जना भएपछि हामीलाई मलाई लाग्छ एक दिन हामी 45 जनासम्म बिरामीहरूलाई अक्सिजनमा राखेर कोभिड सङ्क्रमित 45 जना सबैलाई फेरि के भने अक्सिजन लगाएरै गर्नु पर्थ्यो।
कोभिड सङ्क्रमित।
त्यो हुँदै गर्दा अहिले के छ भन्नुहुन्छ भने त्यो बेलामा हामीले किन सफल भयो भने 5वटा डाइरेक्ट त्यहाँ थियो र 15वटा अहिले बनाएको आइसोलेसनमा सिधा मेसिनबाटै जाने भएपछि 20 जना बिरामीलाई सिधा दिन सकिने र अरू चाहिँ सिलिन्डरबाट दिन सकिने गरेर हामीले 40-45 जना बिरामीसम्म म्यानेज गरेर हामीले उपचार सञ्चालन गरेका हौँ। यही बिचमा चाहिँ के भयो भने मलाई सञ्चारकर्मीहरूलाई फेरि पनि धन्यवाद दिन चाहन्छु। मैले एक दुईजना सञ्चारकर्मी साथीहरूलाई पनि भने हामीले अक्सिजन ब्याङ्क स्थापना गर्नुपर्छ कि भनेर, र सञ्चारकर्मी साथीहरूले यसलाई चाहिँ एकैचोटि जनताको माझमा पुर्याइदिनु भयो र धेरै साथीहरूले हामीलाई सहयोग पनि गर्नुभयो, सिलिन्डर दिनुभएको छ, उहाँहरूले आफ्नो कारखाना बन्द गरेर पनि हामीलाई सहयोग गर्नुभयो। यसको लागि जसले सहयोग गर्नुभएको छ उहाँहरूलाई म यो यही मार्फत, यही च्यानल मार्फत धन्यवाद दिन चाहन्छु। हामी अक्सिजन ब्याङ्क तयार गर्ने र मैले मेरै आफ्नो गाडीलाई प्रयोग गरेर पोखरासम्म लगेर हामीले 50वटा सिलिन्डर हामीसँग स्टक हुँदै गर्दा पोखरा मैले भर्न पठाउँथेँ। त्यसले गर्दा पनि डाक्टर साहबहरूलाई के सजिलो रहेछ, तपाईँले मैले भने जस्तै के होइन रहेछ भने एउटा बिरामीलाई कम्तीमा पनि 6 घन्टा 7 घन्टा पुग्ने अक्सिजन छ भने डाक्टर साहबहरूले भर्न लिनु हुँदो रहेछ, नत्र भने नलिने हुने रहेछ कि। त्यो भएर मैले 50 सिलिन्डर राख्दै गर्दा डाक्टर साहबहरूलाई पनि के भयो भने बिरामी भर्ना गरेर राख्नलाई सजिलो भयो। हामीले त्यसरी सिलिन्डर पोखराबाट भरेर ल्याएर र 20 जनालाई सिधै हाई फ्लो चाहिँ बाट सेवा दिने भयो र सायद मलाई लाग्छ भएन
अक्सिजनको समस्या भएन। अक्सिजन भनेपछि अक्सिजन मागेर। अनि अर्को कुरो के छ भने हामीले अन्य ठाउँका नि विशेष गरेर अन्य छिमेकी जिल्ला, हजुरको छिमेकी जिल्लाका पनि अस्पताल व्यवस्थापन समितिका व्यक्तित्वसँग अध्यक्षसँग कुराकानी गर्दा ओहो हामीलाई यस्तो रहेछ कि नसोचेको हाम्रो यो क्षेत्रका मान्छेले पैसा पठाए, यति धेरै पैसा पठाए, कसैले एम्बुलेन्स भनेको छ, कसैले 10 लाख रुपियाँ भनेर आएर हालेको छ, तर म्याग्दीले सहयोग कतिको पायो?
एकदम।
यो समयमा म्याग्दीलेहरूले कतिको सहयोग गरे त
सबभन्दा मैले भने नि, म अध्यक्ष भएर अस्पताल चलाउँदाखेरि पहिलो शक्ति मेरो चाहिँ अस्पतालका स्वास्थ्यकर्मी नै हुन्, दोस्रो शक्ति म्याग्दीका समाजसेवी हुन्। एउटा समाजसेवी हुन्, म्याग्दीका सङ्घ संस्था हुन् र म्याग्दीबाट विदेश गएर बसेका, अझ विशेष गरेर मोनाका साथीहरू, मोना म्याग्दी भनेर जो मान्छे विदेशमा गएर म्याग्दीका साथीहरू बस्नुभएको छ, उहाँहरूले प्रत्येक, मलाई लाग्छ सबै देशका साथीहरूले एकपटक चाहिँ मलाई सोध्नु भएको छ, दाइ हामीले के सहयोग गर्नुपर्छ भन्नुहोस्, हामीले के पठाउनुपर्छ भनेर पनि सोध्नु भएको छ। र यो धौलागिरी टेलिभिजन मार्फत मैले सम्पूर्ण हामीलाई सहयोग गर्ने सहयोगदाता सङ्घ संस्था, व्यक्तिगत हिसाबले सहयोग गर्नेहरू व्यक्तिहरू, उद्योगी व्यवसायीहरू, यी सबै संस्थाहरूलाई मैले फेरि पनि धन्यवाद दिन चाहन्छु। व्यक्तिगत हिसाबले पनि हामीलाई धेरै साथीहरूले सहयोग गर्नुभएको छ। सुरुबाटै हामीलाई कन्ज्युमेबल सामान, जुन चाहिँ मास्क, सेनिटाइजरदेखि जुन प्रयोग गरेर सकिने सामान मलाई सहयोग गर्दै गर्दा मैले चाहिँ धेरै मान्छेहरूसँग सुरुमा अलिकति नबुझेर पनि डिस्कस परेको छ। मैले सहयोग गर्छु तपाईँले मलाई भन्नुभयो भने मैले एउटै प्रश्न उहाँहरूलाई सोधेँ, तपाईँले कतिको पैसाको सहयोग गर्नुहुन्छ? मैले किन सोधेँ भने अस्पतालमा के खाँचो छ त्यो चिज मेरो माउने उद्देश्य थियो। तपाईँले मलाई 50,000 पैसा दिन्छु भन्नुभयो भने मैले 50,000 बराबरको लिस्ट बनाएर दिन्थेँ। मलाई यो यो सामान दिनुहोस्, जुन चिज आजै ल्याएर कोभिडमा हामी प्रयोग गर्न सक्थ्यौँ, स्वास्थ्य कर्मीले प्रयोग गर्न सक्छन् भन्ने उद्देश्यले हामीले एउटा लिस्ट बनाएर दिने र उहाँहरूले धेरै सहयोग गर्नुभयो। हामीलाई अहिले अक्सिजन कन्सन्ट्रेटर बेनी नगरपालिकाले 6वटा दिएको छ, तप्त भण्डारीले एउटा दिनुभएको छ, त्यस्तै गरेर हाम्रो पदम भण्डारी र अस्ट्रेलिया मोना, अस्ट्रेलिया हो या ठ्याक्कै याद भएन मलाई, युके बस्नुहुन्छ जस्तो लाग्छ दलजीले यो एनआरएनले त दिन्छ, त्यसले ढिलो हुनसक्छ, तर मलाई भर्खरै दिने इच्छा छ, के गरौँ भन्नुभयो। मैले त्यति बेला भने यो बजारको मार्केटको मूल्य हेर्ने हो भने 60-65 हजार 55 हजारको कन्सन्ट्रेटर हो, तर मार्केटमा त्यो तत्कालीन अवस्थामा के थियो भने तत्कालै किनेर ल्याएर कसैले पनि सहयोग गर्छ भने 1 लाखभन्दा माथि चाहिँ उहाँहरूले पैसा हाल्यो भने बल्ल किन्न पाउनुहुन्थ्यो। त्यसरी पनि हामीलाई जुन चिज डबल मूल्यमा किनेर पनि हामीलाई दिनुभयो र त्यसले तत्काल हामीले सेवा प्रदान गर्न सक्यौँ। तर धेरै गरेर मोना म्याग्दी एनआरएनले पनि हामीलाई सहयोग गरेको छ। विदेश बस्ने साथीहरूले पर्सनल्ली, अमेरिका बस्ने साथी, अस्ट्रेलिया बस्ने साथीहरूले पर्सनल्ली उहाँले 50,000, 40,000, 20,000 भनेर उहाँले पैसा बोल्दै गर्दा नि उहाँका मान्छेहरूलाई मैले लिस्ट बनाएर बेनी अस्पतालमा चाहिने सामानको हामीले लिस्ट बनायौँ र उहाँहरूले हामीलाई चाहिँ सहयोग गर्नुभयो। यही सहयोगले चाहिँ बेनी अस्पतालले एकजना मान्छेले पनि बेड पाएन भनेर म्यासेज बाहिर गएर उहाँहरूकै सहयोगले उहाँहरूले कन्सन्ट्रेटर दिनुभयो, कन्सन्ट्रेटर प्रयोग गऱ्यौँ होला, अक्सिजन सिलिन्डर दिनुभयो, सिलिन्डर प्रयोग गऱ्यौँ। हामीसँग भएको अक्सिजन प्लान्टले पनि साथ दियो, एक दिन पनि नबिग्रिकन हामी सेवा सञ्चालन गऱ्यौँ। यो सबैको साथ सहयोग पाएर गएर बेनी अस्पतालले अहिलेसम्म हामीसँग भएको जुन सेवा छ हामी चुस्त दुरुस्त रूपमा दिएका छौँ। यसमा चाहिँ सबभन्दा सञ्चारकर्मी, समाजसेवी सबै म्याग्दीवासीहरूलाई धन्यवाद दिन चाहन्छु।
सबैले सहयोग गरे भन्नुभयो। अब यो सामान त आयो, सबै आयो, तर धेरैको गुनासो के छ भने माथिबाट दरबन्दीवाला डाक्टरै नआइदिने, दरबन्दी यहाँ छ, उस्ती परे पावर लाएर त्यो मान्छे यहाँ आउँदै नआउने, ल यो त बर्बाद भयो, एकदमै बर्बाद भयो।
हो, त्यो छ त्यो
अब स्वास्थ्य कर्मी ल्याउने समस्या, ल्याएर टिकाउने समस्या छ भन्ने गुनासो धेरै अरू ठाउँका भनौँ न।
अब यही होइन सबै ठाउँलाई भएको हो। मैले अघि थोरै पनि भनेको थिएँ, केही कुरा व्यवस्थापन समितिले व्यवस्थापन गरिदिनुपर्छ, केही केही कुराहरू व्यवस्थापन समितिले सम्बोधन गरिदिनुपर्छ। आउने डाक्टर र स्वास्थ्य कर्मीहरूलाई केही केही सम्बोधन गऱ्यौँ, उहाँहरूलाई बस्ने वातावरण, काम गर्ने वातावरणलाई हामीले सिर्जना गर्नै पर्छ। यद्यपि कोरोनाको बेलामा सबै साथीहरूले सहयोग गर्नुभयो, हामीलाई नै आपत थियो, मैले पनि मागेकै हो, हामी समितिले पनि मागेकै, उहाँहरूले सहयोग गर्नुभयो। र अन्य सहज अवस्थामा मेरो एउटा मात्र फरक धारणा छ, हामीले मागेर कुनै पनि चिज किन्यौँ भने त्यसको मन्त्रालयमा डाटासहित भएन, योजनाबद्ध आएन भने भोलि दरबन्दी ल्याउनलाई, त्यसका मर्मतका कुरा ल्याउनलाई गाह्रो हुँदो रहेछ। म सुरुदेखि लडेको छु, मैले अघि नै भने म आँखाको लागि हामी बाहिरबाटै सञ्चालन गर्न सक्थ्यौँ, तर म मन्त्रालयमै लडेर आँखा ल्यायो, दरबन्दीसहित अहिले छ। हामी डेन्टल त्यसरी लडेर ल्याएको विषय हो। अहिले पनि डेन्टलको दुईजना डाक्टर साहब हुनुहुन्छ, हिजो एकजना थियो, अहिले हामी दुईवटा चेयर छ भनेर सरकारले दुईवटा चेयर दियो भने त अब दुईवटा डाक्टर चाहियो नि त। त्यो भएर मेरो अनुरोध के हो भने हामी सबैले राज्यलाई उत्तरदायी बनाएर, राज्यलाई जिम्मेवार बनाएर हामीले योजना ल्याउन सक्यौँ भने त्यो सेवा दीर्घकालीन रहन्छ। समाजसेवीहरूबाट ल्याउने कुरो त के हो भने त्यसलाई छोटो समयको लागि अपग्रेड गर्नको लागि त्यो सामानलाई हामीले तत्काल प्रयोग गरेर यो पनि छ है सेवा भनेर हामीले समाजमा दिन सक्नको लागि चाहिँ यो हामी समाजबाट उठाएर ल्याएर काम गर्ने कुरा एकदम ठिक हो। तर दीर्घकालीन सेवा जुन हस्पिटल जस्तो केसलाई हामीले दीर्घकालीन रूपमा चलाउने हो, माथिबाट दरबन्दीकै लागि लडेर ल्याउने हो भने त हामीले सेवा सञ्चालन गर्नु छ भने त्यो सेवा मन्त्रालयबाटै, विभागबाटै, निर्देशालयबाटै हामीले जोडेर ल्यायौँ भने आउँदा दिनमा त्यो फेरि पनि दरबन्दीको लागि लडिरहनु पर्दैन। नेपालकै समस्या हो, प्यारामेडिक्समा करिब करिब नेपालका सबै हस्पिटलहरू फुलफिल छन्। अब समस्या त कहाँ छ भने डाक्टर र विशेषज्ञ डाक्टरहरूमा छ। यो राज्यकै समस्या हो, मैले मात्र र कसैले पनि पहल गरेर समाधान हुने विषय चाहिँ छैन।
अर्को कुरो देख्छ, अब यति धेरै सामान सबैले गर्नुभयो, मिहिनेत पनि गरेको छ, तर देखिँदा के देखिने नि, टिनको छाप्रा छन् होइन, टिनको छाप्रो, भित्र जाँदा गर्मी छ।
एकदम
अब हामी पनि देख्छौँ ठ्याक्क बाहिरबाट जाँदै कतिपय त बाहिरबाट बाटोबाटै हेर्दा पनि झुल टाँगेर बसेर बिरामीहरू त्यति धेरै प्याक छ।
छ।
साँच्चै अब उतापट्टि जुन बनाएको छ त डिस्टर्ब भएको छ, 5 जना 7 जनाले कहिलेबाट थियो, हिजो हजुर आउने बेला पनि डिस्टर्ब नै थियो, अझ कति वर्ष डिस्टर्ब हुने त थाहा छैन।
त्यो अब यो मैले त आशा मारिसकेको अवस्था, मैले त्यही भएर अघि पनि अनुरोध गरेँ, हामीले एकचोटि कारबाही प्रक्रियामा जाने हो कि कसरी जाने हो, त्यो भवनको लागि जानुपर्छ। यो हुँदै गर्दा नि हामी 50 बेड स्वीकृत भएर हामीसँग 35 जनाभन्दा बिरामीहरू हामीले भर्ना गर्ने ठाउँ थिएन। मैले अघि भन्दै छुटेछ। हामी सामाजिक विकास मन्त्रालयलाई हामीले अनुरोध गरिसकेको छौँ, उहाँहरूले अहिले 35 लाख रुपियाँ छुट्याइदिएर हामीले थप 15 बेडको एउटा भवन हामीले यो 15 गतेभित्रमा उसले सम्पन्न गर्ने गरेर हामीलाई एग्रिमेन्ट गरेको छ। यो 15 दिन पछाडि थप 15 बेड पनि जनरल वार्ड अहिले पछिल्ला पनि हुने गरेर हामीले मेडिकल र जनरल वार्ड भनेर दुईवटा वार्ड सञ्चालन गर्ने गरेर हामीले 15 बेड थप्दैछौँ। र यो बिचमा फेरि यत्रो कोभिडको काम गर्दा बेनी अस्पतालले केही गर्यो कि गरेन भन्ने विषय पनि रहन सक्छ। हाम्रा निरन्तर हुने सेवा कुनै पनि रोकिएको छैन। दुईवटा केस मैले कतै हजुरले पनि सुन्नुभयो होला, हाम्रो दुईवटा केस जुन बेला सुरुमा जुन गर्भवती हुनुहुन्थ्यो, गर्भवतीलाई कोभिड देखियो र त्यो कोभिडको गर्भवती कोभिडलाई हामीकोमा दिने सेवाको लागि हामी छुट्टै वार्ड सञ्चालन सुरु नगरिसकेको हुँदा उहाँहरू पोखरा जानु पर्यो। र अहिले त हामी कोभिडभित्रै, कोभिड वार्डभित्रै हामीले त्यो डेलिभरी गराउने ठाउँ पनि हामीले व्यवस्थापन गरिसकेका छौँ। आउँदा दिनबाट त्यो नपर्ला। यो बिचमा पनि कोभिडसँगै हामीले सङ्क्रमण गर्दै गर्दा हामी दैनिक जसो आउने बिरामीहरू हुनुहुन्छ। आजका मितिमा भन्नुहुन्छ भने हाम्रो जनरल वार्डमा 20 जना बिरामी हुनुहुन्छ, अपरेसन गरेका र अरू दीर्घरोगीहरू अरू रोगको त्यो पार्टले हेरिराखेको छ भने हामीले 139 जना कोभिडका बिरामीहरू हामी भर्ना गरेर सेवा दियौँ। त्यो मध्ये आज थप इमर्जेन्सीमा 5 जना हुन्छ। अहिले म यता आउँदै गर्दासम्म पनि म हस्पिटल छिरेर आउँदा हामी इमर्जेन्सीमा हाई फ्लो अक्सिजनमै 5 जना बिरामी हुनुहुन्छ, तर आइसोलेसन वार्डमा भने जम्मा 3 जना बिरामी हुनुहुन्छ। अब हामी अघि तपाईँले भने जस्तै के हो भने हामीसँग अब जनरल्ली कोभिडका नर्मल बिरामीहरूको सङ्ख्या घटेको छ, अलिकति त सङ्क्रमण दर पनि घटेको जस्तो देखिन्छ, तर पनि गाउँबाट आउने कस्तो छ भने जटिल केसको बिरामीहरू आइरहनु भएको छ। अहिले चाहिँ 15 दिन 20 दिन बिरामी भएर गाह्रो भएर नसकेर बल्ल हस्पिटल आउनु भएको छ। त्यो भएर अलिकति जटिल केसहरू बढेको हुँदा मैले फेरि पनि अनुरोध गरेँ, बेनी अस्पताल मात्रै होइन, हामी समाजसेवीले, राजनीतिक कर्मीले, जनप्रतिनिधिले, पत्रकारले, हामी सबैले जिम्मेवार भएर के गरौँ भने आफ्नो गाउँटोलमा कोही बिरामी छ भने नजिकको स्वास्थ्यकर्मी, नजिकको स्वास्थ्य चौकीलाई एकचोटि उहाँहरूलाई पुऱ्याउँ। त्यहाँ पनि भएन भने त जिल्लाका जिल्ला जस्तो बागलुङ छ, बागलुङको धौलागिरी अस्पताल छ, बेनीको बेनी अस्पताल छ, कुस्माको कुस्म पर्वत अस्पताल छ, यी सम्बन्धित ठाउँमा पुऱ्याउँ। हामी त्यहाँ पनि पुऱ्याएर नभएपछि बल्ल अगाडि जाने हो। तर एकचोटि सबैलाई स्वास्थ्यकर्मीको पहुँचमा, स्वास्थ्य चौकीको, स्वास्थ्य हस्पिटलको पहुँचसम्म पुर्याउने वातावरण सिर्जना गर्न लागि म फेरि पनि अनुरोध गर्दछु।
भनेपछि अहिले चाहिँ सङ्ख्या कम छ भनौँ त, लामो समयसम्म भनौँ न, यो त निषेधाज्ञा पनि जारी नै छ भनौँ। अहिले पनि बेनीमा, अहिले हामी कुराकानी गर्दा पनि
निषेधाज्ञा हुँदै गर्दा नि अब बिरामीको फ्लो हेर्दाखेरि अब चेन ब्रेक भएको हो भन्ने चाहिँ बुझ्छौँ।
गाउँतिरबाट आउनेको सङ्ख्या पनि अलिक गाउँमा बजारमा कम भएर गाउँतिर बढ्यो कि भन्ने पनि छ होइन।
होइन, त्यस्तो होइन, गाउँमा पनि एक चरण चाहिँ बढेको छ। र हामीले त, मैले त भनिहालेँ अघि छुट्यो होला, यो ब्रेक भएकै अवस्था देखेर हामीले आजबाट बेनी अस्पतालले नर्मल ओपिडी सेवा पनि खुल्ला गरेका छौँ। हामीले आइसोलेसन र फिभर क्लिनिकलाई बन्द गरेका छैनौँ। गेटमा बस्ने स्वास्थ्य कर्मीले चाहिँ त्यसलाई काउन्सिलिङ गरेर नर्मल ओपिडीमा जाने अथवा फिभर क्लिनिकमा जाने चाहिँ छुट्याइदिनुहुन्छ। आजदेखि बेनी अस्पतालले ओपिडी सेवा पनि सञ्चालन गरेका छौँ।
झन्डै अघिल्लो चैतदेखि फागुनको अन्तिमदेखि आजको मितिसम्म कतै न कतै कोभिडको डिस्टर्ब छ।
एकदम
यसले काममा कतिको, जस्तै केही थियो नि त योजना गर्नेमा, त्यसमा प्रभाव कतिको पार्यो?
छ
अब अरू ठाउँमा त सोच्ने हजुरले भने नियमित प्रक्रिया त भइराख्ने भयो ती, तर केही योजनाहरू यो तरिकाले जाने भने त्यसलाई कतिको ब्रेक लाग्यो कि लागेन?
यस्तो अब छ। अनि यो स्वास्थ्य क्षेत्रलाई ठुलो असर चाहिँ कहाँनिर हो रहेछ भने अब यो सेवा त अवरुद्ध हुन्छ नै, हामीले केही गर्नुपर्ने कामलाई थोरै रोकिएको छ। जस्तो आजभन्दा पहिला हामी पानी निकालिसक्थ्यौँ, त्यो काम अझै बाँकी छ। यो भवन तयार गरेर हामी 15 बेड अरू सेवा सुरु गरिसक्थ्यौँ, त्यो चाहिँ काम बाँकी रहेको छ। हामी सबैको माइन्ड डाइभर्ट भयो, स्वास्थ्यका डाक्टर साहबहरूको पनि त्यतै माइन्ड डाइभर्ट भयो। यी इन्डोस्कोपी सेवा हामीले अहिलेभन्दा एक महिना अगाडि सुरु गर्ने भनेको कोभिडले गर्दा आजका दिनसम्म हामी सुरु गरेका छैनौँ। यी यावत कुराहरू अप्ठ्यारो भएको छ। अगाडि भने मैले हामी आइसकेपछि ल्याबलाई पनि अलिकति व्यवस्थित गरेका छौँ। HbA1c सेवा जुन सुगरको 3 महिनाको यो एभरेज परीक्षण गर्ने, थाइरोइडको सेवा पनि हामीले बेनी अस्पतालबाटै सुरु गरेका छौँ। हिजोको दिनमा के थियो भने त्यति दुईवटा सेवा त्यो टेस्ट गराउनु पनि यहाँदेखि पोखरा पुग्नु पर्थ्यो, अहिले पोखरा पुग्नु पर्दैन। यो धेरै यावत कुराहरू हुँदै गर्दा पनि एकपटक चाहिँ के हो भने बेनी अस्पतालसम्म आइदिनुहोस्, बेनी अस्पतालका सेवा के छन् बुझिदिनुहोस्।
अध्यक्षज्यू, अब हामी पनि कहिले कहिले छिर्ने हजुरको अस्पतालमा, भनौँ हाम्रो सबैको अस्पताल भनौँ बेनी अस्पतालमा, यो कोभिड नलाग्दा मान्छेको भिड हुने, असाध्यै भिड, लाइन हेरो वल्लो छेउदेखि पल्लो छेउसम्म यति धेरै भिड हुने।
एकदम हो।
अब कोभिड लगाइसकेपछि यो निषेधाज्ञाको समयमा गएको त हजुरको अस्पतालमा त यति सुनसान कि होइन, मान्छेलाई रोग लागेन कि रोग लुकाए मान्छेले भने
हो एकदम। यो एउटा त के रहेछ भने यो मानवीय स्वभाव हो, पहिला आफू बाँच्यो अरूलाई बाँच्ने हो। यो जसले जे आदर्श गर्यो भने पनि पहिला आफू बाँच्न चाहँदो रहेछ। मैले यो बिचमा कोभिडसँग लड्दै गर्दा मैले सम्झनै पर्ने व्यक्ति, एकदमै सम्झनै पर्ने संस्था मैले छुटेको, तपाईँले भन्यो मैले फेरि सम्झेँ। अघिल्लो कोभिडको बेलामा पनि पुरा साथ दिने बेनी अस्पताललाई। अहिलेको त झन् के भयो, हिजो त हाम्रो आइसोलेसन बाहिर थियो, बरु जिल्लाभरिको सबैको भन्ने समग्र थियो। अहिले त हामी हस्पिटलभित्रै राख्यौँ, हस्पिटलभित्रको हाम्रो जिम्मेवारीभित्र बरु त्यहाँ भएका बिरामीको खानपानदेखिका कुरा, खाने बस्ने व्यवस्थाका सम्बन्धका कुरा हामी बेनी अस्पतालले व्यवस्थापन गर्नुपर्छ। अस्पतालभित्रै हुँदै गर्दा बिरामीलाई एउटा के फाइदा हो भन्नुहुन्छ भने बेनी अस्पताल होस् या कुनै पनि सरकारी अस्पतालमा बिरामी गएर भर्ना भयो भने उसले खानेको व्यवस्था त्यहीँभित्र हुन्छ। कोही बाहिरको मान्छेले समाजसेवा गर्ने साथीहरूले पनि भित्र गएर खुवाउनु पर्दैन। हाम्रोमा अलिअलि यो एउटा टकराव भयो, धेरै साथीहरूले नबुझेर हो। बिरामीलाई खानेको व्यवस्था पनि हुन्छ र त्यहाँभित्रका व्यवस्थापन गर्नलाई स्वास्थ्य कर्मीको त यति धेरै साथ सहयोग छ, उहाँहरूले खाना निःशुल्क हुन्छ।
भनेपछि बिरामीको लागि खाना निःशुल्क हुन्छ, त्यो कसैले गएर खाना लगेर दिनु परेन।
यो अहिले मात्र होइन, यो कोरोनाको समयमा मात्र होइन, कुनै पनि समयमा बेनी अस्पतालमा हामीले म आएपछि अगाडि पनि त्यो सेवा थियो, 40-42 सालबाटै मलाई सुरु भयो जस्तो लाग्छ। नेपाल सरकारले बिरामीहरूलाई सिधा भनेर दिने व्यवस्था छ। हामीले खाना खुवाइसकेपछि नेपाल सरकारले त्यसको भुक्तानी गर्ने प्रक्रिया भएको हुँदा अस्पतालभित्र चाहिँ बिरामीले खाने कुनै समस्या रहँदैन, तर उहाँहरूको टेस्ट अनुसारको खाना नहुन सक्छ। बिरामीले खाने भनेपछि त्यही खालको एउटा मापदण्ड छ, त्यो मापदण्डमा बन्छ। र कुरुवाको पनि हकमा के हो भने कुरुवालाई दिन मिल्दैन, तर कोही मान्छे एकदम असहाय छ, अशक्त छ, उसले उसको कुनै पनि उपाय छैन, मेरो त यस्तो गाह्रो छ भन्यो भने उसले औषधि पनि निःशुल्क गर्छ, त्यहाँ खाने बस्ने सबै निःशुल्क हुन्छ। त्यो भएर अस्पतालभित्र आउँदा धेरै जिम्मेवारी बढ्दै गर्दा नेपाल रेडक्रस सोसाइटीले डिसिएमसीमा प्रतिनिधित्व गर्न सुरज सरलाई पठायो र सुरज सरलाई डिसिएमसीले जिम्मेवारी दिएको छ। लास व्यवस्थापनदेखि एम्बुलेन्स व्यवस्थापनका विषयलाई उहाँलाई डिसिएमसीले जिम्मेवारी दियो। त्यही बेलादेखि नै आजसम्म सुरज केसीले निस्वार्थ रूपमा उहाँले काम गरिदिनु भएको छ। अहिले त सिडिओ साहबले पनि, प्रमुख जिल्ला अधिकारीले आफ्नो ड्राइभरलाई नै, आफ्नो चालकलाई नै बेनी अस्पतालको स्वयंसेवकको रूपमा पठाइदिनु भएको छ। बेनी अस्पतालले हामीले आफ्नो ड्युटी गरेर पनि फेरि एक्स्ट्रा ड्युटी गर्नलाई जनक भाइलाई खटाएका छौँ। जुन आइसोलेसन तयार गर्ने बेलामा जिल्ला प्रहरी कार्यालयबाट हामीलाई साथ सहयोग उहाँहरूले मेन पावर पठाइदिनु भएको छ। यो धेरैको साथ सहयोग भएको छ। यो बेनी अस्पतालभित्रको धेरै म्यानेजमेन्ट गर्ने कुरामा हामी त आफैमा छँदैछौँ, त्यसलाई पनि अझ एकदमै चुस्त दुरुस्त बनाउनमा सुरज सरले
ल यति धेरै कामका कुरा गऱ्यौँ है, अब हामी कार्यक्रममा अन्त्य अन्त्यतिर पनि ठ्याक्कै अब गर्नुपर्ने ठ्याक्कै 1 2 3 कामहरू अब ठ्याक्क अस्पतालमा यो त अब ठेकदारलाई व्यवस्थापन अब सबैभन्दा पछि लाउनु पर्ने, लौरो समाएर ठेकदारको पछि लाउनु पर्ने एउटा, ती बाहेक 1 2 3 भन्दा काम के छ अब?
एकदम हो एकदम। अब यस्तो सबभन्दा पहिला त हामी 5 बेड अघिल्लो स्थापना भएको छ। तेस्रो लहर आउँदाखेरि बच्चालाई असर पर्छ भनेर राज्यले हरेक हस्पिटल अरूलाई कति छुट्टा छ थाहा थिएन, मलाई हाम्रो बेनी अस्पताललाई 3 करोड बच्चा वार्ड आइसियु पनि गराइ भनेर आएको छ। हामी त्यसलाई सम्पन्न गर्नुपर्छ, किनभने तेस्रो लहर आयो भने हामी व्यवस्थापन गर्न सक्दैनौँ। तत्काल हामीले गर्नुपर्ने विषय त्यो छ। तपाईँले भनिहाल्नुभयो सबभन्दा पहिला भवन हो, भवनै भएन भने पनि हामी प्रिफाब बिल्डिङ बनाएर भए पनि त्यो हामीले व्यवस्थापन गर्ने एकदम आवश्यक छ। हामी टु the point अब यो केही साम्य भयो भने त्यो बाटोमा डाक्टर साहबको र मेरो प्लानिङ भएको छ। हामीले सामान खरिद के के गर्ने, कसरी सञ्चालन गर्ने भनेर हामीले त्यो आइसियु सञ्चालन 3 करोड बजेटभित्र रहेर के काम गर्ने भन्ने हामी प्लानिङमा बसेका छौँ। एक नम्बरमा बनाउनै पर्ने भवन हामी सबै लागेर बेनी अस्पतालको भवनलाई कसरी हुन्छ छिटो, अब त्यो ठेकदारलाई ल्याएर हुन्छ, ठेकदारलाई हटाएर हुन्छ, यो सबै लागेर जिल्ला प्रशासन सिडिओ साहब त लाग्नु भएको छ। उहाँ 3टा सिडिओ साहब फाटिसक्नुभयो, उहाँहरूले यो हस्पिटल बनाउन धेरै प्रयास गर्नुभयो तर सकिरहनु भएको छैन। हाम्रो साथ सहयोग चाहिन्छ।
पावरफुल ठेकदार भएन।
अब एकदमै अब माथिदेखि तलसम्म च्यानल भएका साथीहरू हुनुहुन्छ, उहाँहरूलाई पनि हामी चलाउन नसकेको भन्ने भएको छ। त्यो भएर अब एउटा डिसिजन गर्नुपर्ने भवनको विषयमा। दोस्रो चाहिँ अब तेस्रो लहरको लागि भनेर हामी एउटा तयारी बजेट आएको छ, त्यसलाई चाहिँ सम्पन्न गर्नुपर्ने छ। र सबैले मलाई लागेको म 3 वर्ष अध्यक्ष हुँदा मैले के के गर्ने भन्ने प्लानमा म आफूले गर्छु भनेका काम, म आइसियु बनाउँछु भनेको थिएँ, बनाएँ, खानेपानी भनेको थिएँ, बनाएँ।
यो ल्याबलाई व्यवस्थित गर्नुपर्छ, फार्मेसी व्यवस्थित गर्नुपर्छ, आँखाको सेवा सुरु गर्नुपर्छ, डेन्टललाई सुरु गर्नुपर्छ, इन्डोस्कोपी मेसिन ल्याउनुपर्छ। मेरो आफ्नो भित्री भएको प्लानभित्र रहेका विषयलाई मलाई लाग्छ म धेरैसम्म हदसम्म म सफल भएको छु। मलाई साथ सहयोग गर्नुभएको छ तत्कालीन मन्त्री नरदेवी पुन, सामाजिक विकास मन्त्रालयलाई विशेष आभार प्रकट गर्न चाहन्छु। हामीले साथ सहयोग पायौँ। यो चाहिँ मैले धेरै काम पनि पुरा गरेको छु। मलाई एउटा गर्व पनि लाग्छ, मेरो परिवार पनि स्वास्थ्यकर्मी भएको र मैले धेरै कुरा डिसिजन गरेर मलाई सजिलो पनि भएको। मेरो आफ्नै छोरा पनि स्वास्थ्यकर्मी, मेरो दुईवटै छोरा स्वास्थ्यकर्मी भएको हुँदा होइन, एउटा चाहिँ फार्मेसीमा सिद्धिएको छ, एउटा छोरा चाहिँ डक्टर हो।
दुईटै डक्टर
तर धेरै कुरा गर्दा, धेरै कुरा प्लान बनाउँदा म बेलुका बसेर छोराहरूसँग सँगै नहुँदा पनि बेलुका एक आध घन्टा अहिले पनि म हस्पिटलकै बारेमा छलफल गर्छु, के गर्दा ठिक हुन्छ भनेर एउटा साथ सहयोग मैले परिवारपट्टि पनि पाएँ। यसले गर्दा पनि बेनी अस्पताललाई केही साथीहरूलाई पनि सहयोग भएको होला। आउँदा दिनमा पनि हामी साथ सहयोग सबैको लिन्छौँ र लगेर जाने हो।
जसले जतिसुकै जे भने पनि पहिलो ढलेपछि पुग्ने त्यही अस्पताल हो।
अब
सबैले
त्यही हो, सबैको साथ सहयोग चाहियो। पहिलो चाहिँ भवन बनाऊ, दोस्रो चाहिँ तेस्रो लहरलाई आएको बजेटलाई हामी तयारी गरौँ र सबैको मलाई एकदमै मनमा लागेको हामीले सक्छौँ भने सिटी स्क्यान मेसिन हामीले हरेक अस्पतालमा सुरुवात गर्नुपर्छ। यदि सिटी स्क्यान नहुँदा के हुँदो रहेछ भने सामान्य सामान्य बिरामीको चोटपटक लाएर आयो, टाउकोतिर चोट लाग्यो भने सिटी गरेर नआएसम्म डक्टरलाई कन्फर्म नहुने, यो सामान्य हो घर जाऊ भन्दाखेरि कहिलेकाहीँ के हुनसक्छ, त्यसलाई दुर्गामी असर पर्न सक्छ। त्यही भएर सिटी स्क्यानसम्म भयो भने रेफरका धेरै केस, चोटपटकका लडेका केसहरूलाई धेरै केसलाई हामीले पोखरासम्म पुर्याउनु पर्ने वातावरण नहुने थियो। त्यही भएर अबको जति समय म बसेर काम गर्ने अवसर मिल्छ मैले यी तिनवटा कुरालाई फोकस गर्नेछु। एउटा कुरा भवन, यो भवनमा मेरो एक्लो चाहिँ सम्भावना छ, हामी सबैको साथ सहयोगको मैले अपेक्षा गरेँ। दोस्रो तेस्रो लहरलाई केही बजेटहरू छुट्टिएको छ, त्यो आइसियु स्थापना, त्यसलाई सञ्चालनका सबै कार्यविधि पुर्याउने र अब चाहिँ सिटी स्क्यान मेसिनलाई हामी सबैले पहल गरेर ल्याउनुपर्छ भन्ने मलाई लागेको
भनेपछि त्यति धेरै पोखरा जान नपर्ने, रिफर जुन छ नि
छ। त्यति भयो भने मैले भने नि हिजो एक्सरे गर्न लाइन नभएको कारणले एक्सरे गर्न पनि पोखरा पुग्ने अवस्था थियो नि त, किनभने बागलुङ पनि लाइन हुँदैन थियो, लाइन बिग्रियो भने अहिलेसम्म त बरु अप्ठ्यारो थोरै असहिलो, जस्तो बागलुङमा लाइन गयो भने म्याग्दीमा लाइन जान्छ, अहिले पनि पर्वतमा लाइन गयो भने म्याग्दीमा अहिले पनि लाइन जान्छ। यो समयलाई त हामीले जेन्टर राखेर एउटा पुरा गऱ्यौँ भने भोलि चोटपटक लागेको, लोटेको, एक्सिडेन्ट भएकोहरू भएका बिरामीहरू आयो भने सिटी स्क्यान भयो भने त कमसेकम डक्टरले त्यहीँ हेर्न सक्नुहुन्छ। फेरि एउटा कुरा के हो भने साधन नभइकन डक्टर चाहिँ आउनुहुन्न। मेरो अहिलेसम्मको अनुभव, कुनै पनि डक्टर आउनको लागि त्यहाँ के के छ भनेर पहिला चाहिँ सोध्नुहुन्छ, त्यहाँ मेजर अपरेसन थिएटर छ कि छैन भनेर सोध्नुहुन्छ विशेषज्ञ डक्टर आउनको लागि। त्यही भएर हामी मेजर अपरेसन थिएटर तयार गर्नु छ। मेजर अपरेसन थिएटर तयार गर्ने सिटी स्क्यान मेसिनलाई स्थापना गऱ्यौँ भने फेरि पनि आउने डक्टर साहबहरू अब अर्को वर्ष पनि जस्तो पाटन डक्टर साहबहरूसँग हाम्रो एउटै कुराले अहिले हामी 8 जना एउटा डक्टर साहबहरूको टिम चाहिँ हामीले गुमायौँ। उहाँहरू हाम्रोमा मेजर अपरेसन थिएटर नभएको कारणले 8 जनाको टिम हुन्छ, 8 जना विशेषज्ञ डक्टरको टिम हुन्छ। मैले उहाँहरूसँग अनुरोध गरेको छु आउने वर्षसम्म तपाईँको टिमलाई चाहिने जस्तो हस्पिटल भवन नबने पनि म प्रिफाइब बिल्डिङ तयार गरेर तपाईँहरूलाई अर्को वर्ष बेनी अस्पताल आउने वातावरण बनाउँछु भनेको छु। उहाँहरूको डाक्टर साहबहरू यहाँ आएर राम्रो भएको छ, किनभने उहाँहरूले पनि बेनी अस्पताललाई राम्रोसँग बुझ्नुभएको छ। त्यही डाक्टर साहबले फेरि पास गरिसकेपछि आउने हो। त्यही भएर यो दुई तिनवटा कुरा हामीले सबैले मिलेर गऱ्यौँ भने बेनी अस्पतालको सेवा राम्रो भयो भने हाम्रा नागरिकहरूले, म्याग्दीका नागरिकहरूले, जलजलाका नागरिकहरूले पोखरादेखि बेनी, बेनीदेखि पोखरा गर्ने खर्च चाहिँ बच्थ्यो, ठुलो रकम बच्थ्यो।
ठुलो पैसा रकम बस्थ्यो। अनि जस्तो एम्बुलेन्सहरू सञ्चालनमा छन्, एम्बुलेन्सको समस्या छ।
एम्बुलेन्स हाम्रो बेनी अस्पतालको एउटा छ र रेड क्रसको एउटा छ, अहिलेसम्म सुचारू छ। मलाई लाग्छ हाम्रो एम्बुलेन्समा त्यति धेरै समस्या चाहिँ छैन
हामी अन्त्यमा छौँ, अलि लामो कुराकानी गर्दा अलि लामो भयो।
एकदम।
अन्त्यमा हामीलाई हेरेर बस्ने दर्शकलाई के भन्नु छ?
सबभन्दा त बेनी अस्पतालका कुरा र मेरो मनमा लागेका कुरा सबै धौलागिरी टेलिभिजन मार्फत धौलागिरी टेलिभिजनका श्रोता दर्शक माझ पुर्याउने अवसर प्रदान गर्नुभयो। यसको लागि धौलागिरी टेलिभिजन परिवार र विशेष गरेर म प्रकाश भाइलाई हार्दिक धन्यवाद दिन चाहन्छु। मैले फेरि पनि दोहोऱ्याएँ, सामान्य बिरामी हुँदा, कोभिड मात्र हुँदा होइन, कुनै पनि समयमा अस्पतालमा जाने, स्वास्थ्य कर्मीसँग जाने, स्वास्थ्य संस्थाहरूसँग पुग्ने बानी बसालौँ। हामीले पनि त्यसलाई प्रेरित गरौँ र स्वास्थ्यसँग जब मान्छे स्वास्थ्य भयो, स्वस्थ रह्यो भने त्यसले धेरै कुरा समाजलाई दिन सक्छ, उसले धेरै कुराको विकास गर्न सक्छ। त्यही भएर हामी स्वास्थ्यसँग सम्बद्ध हौँ र अहिलेसम्म जे जति साथ सहयोग दिनुभएको छ, सुझाव सल्लाह दिनुभएको छ, आउँदा दिनमा योभन्दा धेरै मैले साथ सहयोगको अपेक्षा गरेको छु। बेनी अस्पताल एकचोटि आइदिनुहोस्, बेनी अस्पतालमा भएका कमी कमजोरीलाई औँलाइदिनुहोस्। मेरो अनुरोध, कुनै पनि ठाउँमा मेरो नजर नपुगेको हुनसक्छ, सानो कुराले ठुलो चाहिँ असर परेको हुनसक्छ। तपाईँलाई त्यो कमी कमजोरी लागेको छ भने बेल बहादुर कटुवाल तपाईँहरूको आफ्नै छोरा भज्जा काका हो, तपाईँहरूले खटाएर त्यहाँ सेवा गर्नुपर्छ भनेर तपाईँहरूले पठाउनु भएको, मलाई एकचोटि चाहिँ फोन गरेर सम्झाइदिनुहोस्। सामाजिक सञ्जालमा हाल्नुभन्दा पहिला एकचोटि मलाई सम्झाइदिनुहोस्। त्यो कुरालाई मैले सम्बोधन गरिनँ, त्यो कुरालाई मैले चाहिँ अगाडि बढाइनँ भने नेक्स्टचोटि नसोधिकन सामाजिक सञ्जालमा हालिदिनुहोस्। यो सामाजिक सञ्जालमा हाल्नुको अर्थ काम भएन भनेर दिँदै गर्दा के भने म्याग्दीको पनि बदनाम हो, बेनी अस्पतालको बदनाम हो, यो सबैको जोडिँदै गर्दा म्याग्दीका नागरिकको पनि बदनाम हो। हामीले गर्न सकिने कुरा त गरौँ न त, गर्न सकिने कुरा यो दाइ यति कमजोरी रहेछ, यो चाहिँ सुधारौँ भनेर मैले सुधार्ने प्रयास गरिनँ भनेपछि त्यसलाई ल्याउनै पर्छ, बाहिर चाहिँ आह्वान गर्नैपर्छ। तर हामी सबै मिलेर बेनी अस्पताललाई बेनी अस्पतालको रूपमा विकास गरौँ। र मैले अघि भने जस्तै 3-4वटा कामको लागि, भवनका कामका लागि, सिटी स्क्यान स्थापनाका लागि, तेस्रो लहरको कोरोना लडाइँको लागि हामी तयारीका लागि र बेनी अस्पतालका अरू सेवा सुविधा विस्तार गर्नको लागि, त्यहाँ भएका सेवा सुविधालाई चुस्त दुरुस्त बनाउनको लागि यहाँहरूको साथ सहयोगको पूर्ण अपेक्षा राख्दछु। र बेनी अस्पताललाई जुन माया गरेर विदेश बसेर पनि मोनाका साथीहरूले जुन एउटा साथ सहयोग गर्नुभएको छ, बेनी नै बसेर पनि आफ्नो उद्योग धन्दा सञ्चालन गरेका व्यापार व्यवसायहरूले आफूले कमाएको केही पैसाबाट बेनी अस्पताललाई साथ सहयोग दिनुभएको छ। यो सम्पूर्णलाई बेनी अस्पताललाई जसले सहयोग गर्नुभएको छ, मैले नाम किन लिइनँ भने कतिपयको नाम लिँदा कतिपयको छुट्न सक्छ। मलाई धेरै साथीहरूले सहयोग गर्नुभएको छ, धेरै व्यक्तित्वहरूले सहयोग गर्नुभएको छ। त्यो सहयोगको कारणले हामी सफल भएका छौँ। अब र आउँदा दिनमा पनि बेनी अस्पताललाई यसरी सम्झेर पनि फेरि पनि साथ सहयोगको अपेक्षा राख्दछु। र मबाट कुनै त्यस्ता कमी कमजोरी भएको छ भने मलाई एकपल्ट फोन गरिदिनुहोस्, मलाई सुधार गर्ने मौका दिनुहोस्। बेनी अस्पताललाई राम्रो बनाउनको लागि तपाईँहरूको सुझाव सल्लाहको अपेक्षा गर्दछु।
समय संवादको लागि धन्यवाद।
धन्यवाद सम्पूर्ण महानुभावहरूमा मेरा कुरा राख्ने जुन अवसर प्रदान गर्नुभयो, पुनः धौलागिरी टेलिभिजन र प्रकाश भाइलाई र यो टिममा रहने रेकर्डिङमा साथ सहयोग गर्ने प्राविधिकलाई समेत विशेष धन्यवाद दिँदै मेरा भनाइमा कुनै त्यस्ता त्रुटि भए, कुनै त्यस्ता कमी कमजोरी भएको भए अथवा मैले के सुधार्न पर्ने कुरा मैले भन्न छुटेका कुरा छन् भने मलाई फोनबाट होस् अथवा अहिले त सामाजिक सञ्जाल छ, सामाजिक सञ्जाल मार्फत सुझाव सल्लाहको अपेक्षा राख्दछु। धन्यवाद।
हजुर दर्शक बन्धु, आजको श्रृङ्खलामा हामीले अस्पताल व्यवस्थापनका कुरा, अहिले कोभिडको समयमा अस्पतालले गरेका कामका कुरा गरेका थियौँ। बेनी अस्पताल व्यवस्थापन समितिका अध्यक्ष बेल बहादुर कटुवालसँग हामी अर्को साथ अर्को व्यक्तित्वसँग कुराकानी गर्छौँ। सत्य तथ्य खबरको लागि धौलागिरी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।